ल सुरु गरौँ है त। ल अब आजदेखि चाहिँ हाम्रो चाहिँ रेगुलर क्लास सुरु हुन्छ है त। डेमो क्लासमा जे भयो हामी त्यहीबाट कन्टिन्यू गर्छौँ। त्यति होइन, हामीले चाहिँ के पढ्यौँ भन्दाखेरि डिफ्रेन्सियल इक्वेसनमा हामीले डेमो क्लासभरिमा के सक्यौँ भन्दाखेरि तपाईँहरूको त्यो सबै रेकर्डेड एभाइलेबल छ है त। हेर्नुहोस् त, म सर्ट सर्टै भन्छु के के पढ्यौँ भनेर। हामीले चाहिँ के पढ्यौँ भने एउटा टपिक डिफ्रेन्सियल इक्वेसन भने के हो, ठिक छ। अनि पार्सियल र ordinary differential equation, partial and ordinary differential equation भने के हो, यो पढ्यौँ टपिक। अनि अर्को टपिक हामीले पढ्यौँ order and degree of differential equation भनेर पढ्यौँ। अनि थर्ड टपिक चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि linear and non linear differential equation भनेर पढ्यौँ, नन लिनियर डिफ्रेन्सियल इक्वेसन भनेर पढ्यौँ। अनि अर्को चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि solution of differential equation, solution of differential equation पढ्यौँ, ठिक छ, यो पढ्यौँ। अनि अर्को चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि इनिसियल भ्यालु प्रोब्लम भनेर पढ्यौँ है त। अब हामी यो टपिक पनि सकायौँ, यो पनि सकायौँ। यहाँबाट चाहिँ यो फर्स्ट चाहिँ त्यति धेरै इम्पोर्टेन्ट छैन, यहाँबाट सबै चाहिँ इम्पोर्टेन्ट छ। अब हामीले इनिसियल भ्यालु प्रोब्लममा चाहिँ लगभग इन्डिङतिर आएको छौँ। अब इनिसियल भ्यालु प्रोब्लममा हामीले चाहिँ धेरै हिसाबहरू गरिसक्यौँ। अब हामी चाहिँ एक दुईवटा अझै लास्ट एउटा क्वेसन छ, मैले अस्ति तपाईँहरूलाई जुन दिएको छु त्यो क्वेसनको सल्युसन चाहिँ हामीले गर्छौँ। त्यो पनि गर्नुभयो कि गर्नु भएन त्यसको सल्युसन म तपाईँहरूलाई दिएको थिएँ नि, त्यो उवाला हाम्रो हेर्नुहोस् त, ल इम्पोर्टेन्ट छ यो क्वेसन, हाम्रो सोधेको क्वेसन है त, इक्जाममा सोधेको क्वेसन हो। ल हेर्नुहोस् त, यो क्वेसन तपाईँले गर्नुभयो कि गर्नु भएन, त्यही पनि म यहाँ गरिदिन्छु है त। The following object satisfied the initial value problem dv by dt equal to 9.8 minus v by 5 v0 equal to 0। यो भयो। अनि अर्को यसमा चाहिँ तपाईँको find the time that must elapse for the object
sir त्यो भी थिटा हो।
यो v0 equal to 0 है त। V0 equal to 0 है। Find the time that must elapse for the object to reach, हेर्नुहोस् त, to reach 98% of its limiting velocity। एउटा यो छ। अनि अर्को चाहिँ हामीलाई सोधे के भन्दाखेरि how far does object fall in the time found in front। ल यस्तो यो छ। हामी चाहिँ यसको बारेमा चाहिँ मस्त डिस्कस गर्दै थियौँ। हेर्नुहोस् त के भने the following object satisfy the initial value problem हामीलाई यो डिफरेन्सियल इक्वेसन दिएको छ, यो सँगै इनिसियल कन्डिसन, सुरुको कन्डिसन हेर्नुहोस् त, भी जेरो भन्नुको मतलब भी जेरो जेरो भन्नुको मतलब टाइम जेरो हुँदाखेरि हेर्नुहोस् त भेलोसिटी कति छ भने त्यो अब्जेक्टको फर्स्ट टाइम जेरो हुँदाखेरि भेलोसिटी जेरो छ होइन, त्यो भन्नु खोजेँ है त। भी जेरो जेरो भनेको यो भित्रको भी ब्राकेटमा टी छ, यो भनेको कुनै एउटा नम्बर होला, नम्बर यतापट्टि नम्बर होला, अनि यो टीले चाहिँ तपाईँको टाइम भित्रकोले यो टाइम डिनोट गर्छ है त। अब जस्तो find the time that must elapse for the object to reach 98% of its limiting velocity भनेर भन्नुको मतलब के हो भन्दाखेरि जस्तो तपाईँको अब्जेक्ट चाहिँ माथिबाट तल खसिरहेछ होइन, भनेपछि तल खस्दाखेरि एकदम भेलोसिटी त बढ्छ, माथि तल खस्ने बेला चाहिँ जति तल आउँदै गयो त्यति भेलोसिटी हाई हुँदै जाने। अब यस्तो यहाँ के भन्यो, find the time that must elapse for the object to reach 98% of its limiting velocity. Limiting velocity भन्न खोजेको तपाईँको टाइम इन्फिनिटी हुँदाखेरि चाहिँ त्यो भेलोसिटी कति छ भन्नु खोजेको है। लिमिटिङको जहिले पनि के छ भन्दाखेरि लिमिटिङ भेलोसिटी भन्दाखेरि टाइम इन्फिनिटी हुँदा चाहिँ त्यसको भेलोसिटी कति छ त भन्नु खोजेको है त। जस्तो टाइम इन्फिनिटी हुँदाखेरि ल मानौँ हामी टाइम इन्फिनिटी हुँदाखेरि यो एजुम गर्छौँ भने टाइम इन्फिनिटी हुँदाखेरि चाहिँ हामी यहाँ लगभग ग्राउन्डमै पुग्यौँ भनेर मान्छौँ होइन। अब यस्तो छ भनेपछि हेर्नुहोस् है, find the time that must elapse for the object to reach 98% of its limiting velocity. अब यस्तो त्यो लिमिटिङ भेलोसिटीको 98% भने लिमिटिङ भेलोसिटीको र भिएललाई लिमिटिङ भेलोसिटी मान्यो भने यसको 98% हुँदाखेरि टाइम कति लाग्छ भने यस्तो जस्तो यो यहाँ चाहिँ 100%मा यहाँ पुगेको छ भनौँ होइन, भनेपछि 98% यत्रो छ भनेर मान्यौँ भनेपछि तपाईँको हेर्नुहोस् त यहाँ पुग्दा चाहिँ त्यसको टाइम चाहिँ कति लाग्छ भनेर एकचोटि क्वेसन यो सोधेको छ। है 98% of its limiting velocity, यो पुरैको 98% भने यहाँ 100 हुँदा यहाँ पुग्ला, 98 हुँदा यहाँ पुग्ला होइन। अनि how far the object fall in the time fall in apart भनेको अब यस्तो यो डिस्टेन्स थाहा पाउनु पर्यो, जस्तो how far भने यो डिस्टेन्स थाहा पाउनु पर्यो कति हुँदा हेर्नुहोस् त 98% of its limiting velocity हुँदाखेरि त्यो अब्जेक्टको डिस्टेन्स चाहिँ कति ट्राभल गरेको छ त, सुरुमा टाइम कति लाग्छ त्यो टाइम झिक्नु पर्यो र फाइनलमा चाहिँ के भने त्यो त्यति 98% पुग्दाखेरि चाहिँ त्यो अब्जेक्ट कति डिस्टेन्स तल पुगेको छ भनेर झिक्नु पर्ने है त। र यसको लागि हामी सोल्युसन सुरु गर्छौँ। हेर्नुहोस् त ल, अब यो केही गराउनु पर्दैन तपाईँहरूले। ल सुरु गर्छौँ है त। ल अब यसको सल्युसन हेर्नुहोस् त, सबैभन्दा सुरुमा dv by dt equal to 9.8 minus v by 5 दिएको छ होइन। हेर्नुहोस् त, we have given, एकदम सजिलो छ, we have given dv by dt equal to 9.8 minus v by 5 अनि लार्ज इनिसियल कन्डिसन पनि दिएको छ भनेर भनौँ। ल हेर्नुहोस् त, अब यसलाई गरौँ। अब यसको हिसाब गर्दै जाने हो, हामीलाई के झिक्नु पर्ने टाइम हो, यो सल्भ गरेर टाइम झिक्नु पर्ने अनि आफ्नो डिस्टेन्स झिक्नु पर्ने। हेर्नुहोस् न, अब हेर्नुहोस् है, मैले के गर्छु, dv by dt भनेको मैले 9.8 minus v by 5 गरेँ। अब यो भनेको कति होला मल्टिप्लाई गर्नुहोस् त, क्यालकुलेटर 49 minus 5 by 5 एकछिन। ल हेर्नुहोस् त, 49 minus v divide by 5, so यसले यसलाई मल्टिप्लाई गर्नुहोस् त, 49 आउँछ कि कति आउँछ, 8 छ भनेपछि तपाईँहरूको 49 आउँछ है त। ल अब यस्तो यो भइसकेपछि हेर्नुहोस् त, यो भयो। अब or dv by dt equal to 49 minus v by 5 है त। ल यो भइसकेपछि तपाईँहरूले चाहिँ क्यालकुलेटर चाहिँ हातमा लिएर बस्नुहोस् है त, सजिलो हुन्छ है त। हेर्नुहोस् त, यो भइसकेपछि अब हेर्नुहोस् त, यहाँ भी छ, ठिक छ, यतापट्टि पनि भी छ। अब सेपरेसन अफ भेरिएबल लगाउनुहोस् ल, हेर्नुहोस् त, हेर्नुहोस् त भी, अब हेर्नुहोस् त डिभी मैले के गरेँ, हेर्नुहोस् त, यो 49 माइनस भीलाई चाहिँ यतापट्टि ल्याएँ, 49 माइनस भी, अनि यो डिटीलाई उतापट्टि लगेँ, डिटी बाई 5 गरेँ, ठिक छ। हेर्नुहोस् त, यो सम्म गरेँ। अब यो गरिसकेपछि हेर्नुहोस् है, यो गरिसकेपछि हेर्नुहोस् त, यो गरिसकेपछि अब हेर्नुहोस् त, इन्टिग्रेटिङ गर्ने हामीले, अथवा तपाईँहरूले के गर्न सक्नुहुन्छ, जस्तो मैले तपाईँहरूलाई अस्तिदेखि भनिरहेको छु, डिवाई बाई है तलपट्टि जस्तो why minus ए छ भने ठिक छ, किनकि अगाडि ए आएको छ, पोजिटिभ आयो सजिलो हुन्छ, ठिक छ। यदि यो जस्तो ए माइनस why, हेर्नुहोस् है, ए माइनस why यस्तो फर्ममा आयो भने तपाईँले के गर्नुहोस् भन्दाखेरि यसको अगाडि यो कोएफिसिएन्ट भेरिएबलको कोएफिसिएन्ट त के छ, नेगेटिभ छ नि त। सकेसम्म यसलाई पोजिटिभ गराउनु भने तपाईँलाई हिसाब गर्न सजिलो हुन्छ, नेगेटिभ राखेर गर्दा नि केही फरक पर्दैन है त। अब मैले यहाँ चाहिँ जबरजस्ती माइनस कमन लिएँ भने हेर्नुहोस् त, मैले जबरजस्ती माइनस कमन लिएँ भने डिभी त्यो माइनस जबरजस्ती कमन लियो भने के हुन्छ, भी माइनस 49 हुन्छ नि होइन, अनि डिटी बाई 5 हुन्छ होइन। यो भयो हेर्नुहोस् है, जबरजस्ती कमन लिएर अब हेर्नुहोस् त, फेरि खोल्नुहोस् त, भी भयो अनि यसले मल्टिप्लाई गरेको 49 नै भयो, केही चेन्ज आएन। अब यो भनेपछि हेर्नुहोस् त, यो भइसकेपछि अर हेर्नुहोस् त, हेर्नुहोस् त, यो भइसकेपछि अर अब मैले के गर्छु, यो माइनसलाई चाहिँ यहाँ माथि लेख्न पनि पाइयो, यो यहाँ भनेपछि यहाँ लेख्न पनि पाइयो होइन, यतापट्टि लेख्न पनि पाइयो, केही फरक भएन। अब जस्तै dv by v minus 49 equal to minus dt by 5 भयो। अब यो भइसकेपछि हेर्नुहोस् है, अब म इन्टिग्रेटिङ भनेर लेख्छु, इन्टिग्रेटिङ बोथ साइड। हेर्नुहोस् त, अब इन्टिग्रेटिङ गरिसकेपछि हाम्रो के आउँछ रिजल्ट हेरौँ है। इन्टिग्रेटिङ अन बोथ साइड, ल क्वेसन चाहिँ सार्नु भयो होला, नोट चाहिँ गराउनुहोस् है, सधैँ नोट गराउनुहोस् है, छुटेको भए पनि त्यो अगाडिको नोट चाहिँ गराउँदै आउनुहोस्, अनि तपाईँहरूलाई सजिलो हुन्छ है त। त्यो नोट गराउनु भयो भने पढ्न केही गाह्रो छैन, एकैचोटि लास्टमा गएर नपढ्नुहोस्, त्यो थोरै थोरै गर्दै पढ्दै जानुहोस्। मैले पनि बिस्तारै पढाउँदै गएको छु, इक्जाम अझै आएको छैन, नआत्तिकन है त। जस्तो नोट चाहिँ गराउनु पऱ्यो। अब यसको इन्टिग्रेटिङ गरिसकेपछि इन्टिग्रेसन अब डिभी बाई म के गर्छु, भी माइनस 49 अनि यतापट्टि माइनस डिटी बाई तपाईँहरूको कति भयो, 5 भयो होइन। अब इन्टिग्रेसन गरिसकेपछि यसको भ्यालु के हो, एलएन अनि भी माइनस 49, ठिक छ, अनि इक्वल टु यता माइनस टी बाई 5 भयो है, अनि प्लस एलएन सी गरेँ। कन्सट्यान्ट त लेख्नु पऱ्यो इन्टिग्रेसन गरिसकेपछि, किनकि इन्फाइनाइट इन्टिग्रल छ, फाइनाइट इन्टिग्रल भएको भए लिमिट दिन्थ्यो अनि हामीले लिमिट राख्थ्यौँ हो। त्यसमा चाहिँ हेर्नुहोस् त इन्फाइनाइट इन्टिग्रल छ, अनि त्यो भएर तपाईँको एलएनसी आयो, किन यहाँ एलएन भयो भएर यहाँ एलएन ल्याएँ, सजिलोको लागि एलएन ल्याएँ है त, सल्भ गर्नुको लागि। अब यस्तो यो भइसकेपछि or ln v minus 49 minus ln c equal to minus यो भयो। अब हेर्नु यो भइसकेपछि हामीले के गर्छौँ, log a minus log b होइन, log a minus log b भयो। यसको फर्मुला के हो, log a by b हो है त फर्मुलालाई। यो फर्मुला लगाउनुहोस् त ल, log a minus log b भनेको log v minus 49 divide by c equal to minus यो भयो। अब जस्तो यो भइसकेपछि अर हेर्नुहोस् है, अब मैले यो लग हटाउँछु, हेर्नुहोस् है, लग हटायो भने भी माइनस 49 अनि डिभाइड बाई तपाईँको सी इक्वल टु इको power minus T by 5 है त। ल मैले यो तपाईँलाई अस्ति भनिसकेँ, यहाँ ई लुकेको हुन्छ भित्र ई, यहाँ यसको यो एलएन भन्नु र लग ई भन्नु एउटै है त। लग ई यहाँ एक्स जस्तो भयो, यतापट्टि बी भयो भनेपछि एक्स मात्र, यो लग हटाउनु पऱ्यो भने चाहिँ हेर्नुहोस् त एक्स इक्वल टु के गर्ने, यो ई एक्स भनेको हेर्नुहोस् है, यो एक्स इक्वल टु अब यो लग हट्छ अनि यो ई उतापट्टि जान्छ, उतापट्टि जाँदाखेरि कसरी जान्छ भन्दा यतापट्टिको टर्म चाहिँ पावरमा भएर जान्छ, इको टाउकोमा चाहिँ बी भयो, यस्तो हुन्छ है त। के हुँदो रहेछ, लग एक्स भनेको बी छ भनेपछि यो भित्रको एक्स भनेको के हुँदो रहेछ, यो लग हट्छ र यो एक्स लेख्छौँ र यो ई चाहिँ उतापट्टि चाहिँ के हुँदो जान्छ, इको पावरमा चाहिँ यो राइट ह्यान्ड साइडको भ्यालु हुन्छ है त। अब यो भइसक्यो। त्यस्तै यहाँ जस्तो यहाँ चाहिँ एक्स भनेको यो छ, यहाँ यस्तो जस्तो हो कि यो लग ई जस्तो हो, जस्तो यो भनेको एक्स जस्तो हुन्छ, यो एउटा क्वान्टिटी जस्तो काम गर्यो क्या, एक्स जस्तो काम गर्यो यो डब्लु भनेपछि हेर्नुहोस् त अब मैले के गरेँ, भी माइनस 49 सी यो एक्स जस्तो भयो, अनि यो ई छ नि होइन, यतापट्टि ई भनेको यतापट्टि राइट ह्यान्ड साइडमा यो छ, त्यही भएर eco power minus T by 5 भयो। अब यस्तो or v minus 49 equal to c, कसैलाई यो एकदम सजिलो लाग्न सक्छ, किन भनिराख्नु आहा भन्ने हुन्छ होइन, मैले सबैलाई बुझ्ने तरिकाले भनिरहेको हुन्छ है त, कसैलाई नथाहा पनि त हुनसक्छ होइन। प्लस सी इको पावर माइनस T by 5 है त, यो भयो। अब यस्तो हाम्रो यो चाहिँ भ्यालोसिटी आयो हो, भ्यालोसिटी आयो। अब now using initial condition हामीलाई के दिएको छ ल भन्नुहोस् त। मैले यो मेटाएँ है त यतापट्टिको। ल हेर्नुहोस् त नाउ, ल now using initial condition है त, initial condition V zero equal zero use गर्नुहोस् त। ल भी जेरो यो भनेको यहाँ इक्वल टु छ, यहाँ चाहिँ ब्राकेटमा टी छ भन्नु बुझ्नुहोस्। अनि यो हेर्नुहोस् त भिटी, हेर्नुहोस् त इनिसियल कन्डिसन भी ब्राकेटमा जेरो हुँदाखेरि जेरो छ होइन, भनेपछि अब इनिसियल कन्डिसन लगाउनुहोस् त, V zero equal to 49 plus C equal power minus zero divide by five। अब त्यो भी जिरो भनेको हामीले कति दिएको छ भ्यालु, भी जिरो भनेको जेरो छ होइन, जेरो अनि 49 प्लस सी इक्वल पावर तपाईँको कति लेखेँ मैले, डाइरेक्ट जेरो हुन्छ, यो भनेको सी भयो, which implies हेर्नु त C equal to minus 49 आयो होइन, माइनस 49 आयो। Therefore the required velocity becomes, हेर्नुहोस् त एउटा भेलोसिटी के आउँदो रहेछ भन्दाखेरि हामीलाई v equal to v of t equal to हाम्रो 49 minus 49 equal power minus t by five है त। र भेलोसिटी मात्र झिक भनेको यहाँसम्म गर्नुहुन्थ्यो सकिन्थ्यो हो, यहाँसम्म गर्नुहुन्थ्यो सकिन्थ्यो। अब हामीलाई के भने 98% of its limiting velocity हुँदाखेरि टाइम कति चाहियो भनेको छ होइन, के भने 98% of its limiting velocity हुँदाखेरि टाइम कति चाहिन्छ भने। अब यस्तो लिमिटिङ भेलोसिटी भनेको लिमिटिङ भेलोसिटी इक्वल टु, ल हेर्नुहोस् त लिमिटिङ भेलोसिटी भनेको लिमिट लगाउने हो क्या, लिमिटिङ त्यो हेर्दा पनि लिमिट लगाउने जस्तो लिमिटिङ भनेको fine at t tends to infinity भन्छ।
sir, त्यो 49 माइनस 4 हो कि 49 हो फेरि पनि?
फेरि पनि 49 हो है त। सी हेर्नुहोस् त यहाँ ल राखेँ के यसको भ्यालु राखेँ, हेर्नुहोस् त भिटी इक्वल 49 प्लस सीको ठाउँमा कति ल राखेँ हेर्नुहोस् त माइनस 49 ल राखेपछि यो रिक्वायर्ड हाम्रो भेलोसिटी आयो क्या। हेर्नुहोस् त इनिसियल कन्डिसन भनेको के हो, सीको भ्यालु फाइन्ड आउट गर्ने हो। सीको भ्यालु फाइन्ड आउट गर्नको लागि हामीले इनिसियल कन्डिसन युज गर्छौँ, कन्सट्यान्टको भ्यालु फाइन्ड आउट गर्नको लागि चाहिँ हामीले इनिसियल कन्डिसन युज गर्छौँ। यहाँ सी हामीलाई अन्न सीको भ्यालु फाइन्ड आउट गर्नु पर्यो, त्यही भएर हेर्नुहोस् त इनिसियल कन्डिसन लगाइसकेपछि त यहाँबाट सीको भ्यालु आयो। अब यो सीको भ्यालु फेरि यहीँ लगाएर राख्नुभयो भने त यो त रिक्वायर्ड कन्डिसन आयो होइन। अब लिमिटिङ भेलोसिटी भनेको एट त टी टेन्स टु इन्फिनिटी, अब हेर्नुहोस् त टी टेन्स टु इन्फिनिटी गर्नुभयो भने तपाईँले हेर्नुहोस् है टी जस्तो टी टेन्स टु इन्फिनिटी गर्नु भनेपछि ल अब हेर्नुहोस् त भी टी भनेको मैले भिएल लेखेँ ल डाइरेक्ट लिमिटिङ भेलोसिटी भिएल, अनि यतापट्टि हेर्नुहोस् त 49, यहाँ 49 माइनस, अब मलाई एकजना भन्नुहोस् 49, यतापट्टि 49 माइनस इको पावर माइनस T by five छ होइन। अब यस्तो यसलाई मैले के गरेँ भन्दाखेरि टी टेन्स टु इन्फिनिटी गरेँ भनेपछि हेर्नुहोस् है यो गऱ्यो भने हाम्रो के हुन्छ हेर्नुहोस् त 49, यो तलको लेख्नु पर्दैन, 49 अनि minus infinity divide by five। ल यसको भ्यालु कति हुन्छ ल एकजना भन्नुहोस् त ल, ल भन्नुहोस् त। ल यसको भ्यालु कति हुन्छ ल भन्नुहोस् त ल। 49 माइनस 49को पावर माइनस इन्फिनिटीको भ्यालु भन्नुहोस् त ल कुनै एकजनाले, ल कति हुन्छ, आउँछ कि आउँदैन यसको भ्यालु? आउँदैन? खै त कहाँ हराउनु भयो? ल बोल्नु पर्यो, इन्टरेक्सन गर्नु पर्यो। ल हेर्नुहोस् त इको पावर माइनस इन्फिनिटी भनेको जेरो, इको पावर इन्फिनिटी भनेको इन्फिनिटी है त। यो चाहिँ याद गर्नु पर्यो है, इको पावर माइनस इन्फिनिटी भनेको जेरो अनि इको पावर इन्फिनिटी भनेको जेरो, के अरे इन्फिनिटी है त। ल अब यस्तो यो इको पावर इन्फिनिटी भनेको हाम्रो कति भयो, यो जेरो भयो। भन्नुको मतलब भी भनेको तपाईँको कति भयो, 49 मात्र हुँदो रहेछ। हेर्नुहोस् त 49 मात्र हुँदो रहेछ। अब यत्रो यो तपाईँहरूलाई गर्नु पर्दैन इक्जाममा, डाइरेक्ट 49 भनेर लेख्ने है त।
किन हेरेर थाहा पाउनु, तपाईँले यहाँ हेरेर थाहा पाउन सक्नुहुन्छ। सीको ठाउँमा इन्फिनिटी राख्यो भने कति हुन्छ? सीको ठाउँमा इन्फिनिटी राख्यो भने इको पावर माइनस इन्फिनिटी आउँछ। इको पावर माइनस इन्फिनिटी भनेको कति? जेरो। अनि जेरो भइसकेपछि यसले यसलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ? यो टर्म जेरो भयो, अनि यति टर्म मात्र बच्यो है त। यो भनेको 49 भयो। अब यसको लिमिटिङ भ्यालुसिटी कति भयो? 49 भयो हाम्रो। लिमिटिङ साइडमा त्यो त्यसरी लेखेर लेख्नु हुन्छ है त। लिमिटिङ भ्यालुसिटी 49 भयो। अब यस्तो न के भन्यो? 98% of its limiting velocity भने होइन, 98% अफ भिएल गऱ्यौँ भने हाम्रो कति आउला? अब हेर्नुहोस् त क्वेसन आउँछ 98 divide by 100 into 49। ल यो गर्नुहोस् त कति आउँछ तपाईँको? 49 divide by 100 into 49, 98। ल त्यो भनेको हाम्रो कति आउँदो रहेछ? 48.02 आउँदो रहेछ है त। क्वेसनले चाहिँ हामीलाई चाहिँ केही दिएको छैन, हामीलाई चाहिँ युनिट दिएको छैन, मिटर पर सेकेन्ड स्क्वायर अथवा के अरे मिटर पर सेकेन्ड अथवा मिटर पर सिएम भनेर केही हामीलाई युनिट दिएको छैन। त्यही भएर हामीले यस्तै फर्ममा राखिदिन्छौँ है त। क्वेसनले दिएको छ भने युनिट पनि लेख्ने, क्वेसनले दिएको छैन भने नलेख्ने है त। त्यो भयो 48.02 भयो। अब हेर्नुहोस् त त्यो भइसकेपछि हाम्रो अब के भन्यो क्वेसनले? ल भन्नुहोस् त, एकजनाले क्वेसन पढ्नुहोस् त। Now, for time calculation है त, टाइम क्यालकुलेसन यस्तो हामीलाई टाइम झिक्नु पर्ने छ नि त होइन। हामीलाई क्वेसन के छ? भिटी इक्वल टु हाम्रो रिजल्ट के आएको छ? -49 eco power minus 3/5 आएको छ होइन, त्यही आएको छ। अब हेर्नुहोस् त हामीले टाइम क्यालकुलेसन गर्ने है त। अब कति हुँदाखेरि टाइम क्यालकुलेसन गर्ने हुन्छ? 98% अफ इट्स भिएल हुँदाखेरि टाइम क्यालकुलेसन गर्ने हो नि त। भनेपछि हाम्रो त्यो हुँदाखेरि भ्यालुसिटी कति छ हेर्नुहोस् त, 48.02 छ। भनेपछि 48.02 अनि 49 माइनस 49 इको पावर माइनस टाइम झिक्नु पर्ने हो है त। हेर्नुहोस् यो भनेको हाम्रो कति हुन्छ? 48.02 minus 49 minus 49 eco power minus यो भयो। ल यो भनेको हाम्रो चाहिँ ल भ्यालु क्यालकुलेट गर्नुहोस् त ल। यो minus 0.98 minus 49 eco power minus T by 5 जस्तो यो भनेको 0.98 डिभाइड बाई मैले डाइरेक्ट लेखेँ 49 eco power minus T by 5 है त। ल अब यस्तो यो भनेको कति आउँछ हाम्रो? 0.98 divide by 49 भनेको हाम्रो 1/50 आउँदो रहेछ, जस्तो 1/50। अब यतापट्टि के भयो? Eco power minus T by 5 भयो, ठिक छ। अब हेर्नुहोस् त हामीलाई टाइम चाहियो। टाइम भनेको हेर्नुहोस् त ल, टाइम टेकिङ लग, ल हेर्नुहोस् त टेकिङ लग गर्नुहोस्। किन सिधा सिधा भ्यालु आउँछ त? हेर्नुहोस् त सिधा सिधा भ्यालु आउँदैन नि। हेर्नुहोस् त eco power minus eco power है, यो इको पावर 3/5 है त। ल पावरमा है त्यो भ्यालु। यस्तो यो eco power minus T by 5 छ, सिधा सिधा एक्स जस्तो 1/5 1/50 equal to 2x आएको भए डाइरेक्ट हेर्नुहोस् त यो एक्स टूलाई उतापट्टि लग्थ्यौँ, सल्भ गर्थ्यौँ, एक्सको भ्यालु झिक्थ्यौँ सजिलो खालको। अब हेर्नुहोस् त यहाँ त एक्सपोनेन्सियलको टाउकोमा चाहिँ भेरिएबल आएको छ भनेपछि टेकिङ लग गऱ्यो भने यो लग ई भनेको 1 हुन्छ। अब हेर्नुहोस् त अर लग एलएन, हेर्नुहोस् त ln 1/50 equal eco power minus T by ल ln eco power minus T by 5 भयो। ल eco power minus T by 5 भयो। अब हेर्नुहोस् त यो भनेको हेर्नुहोस् है, अब क्यालकुलेटरमा चाहिँ तपाईँले यो लग हान्ने नै, यो यहाँको केत्नको लग होइन है, यतापट्टि सबभन्दा छेउको लग है त, सबभन्दा छेउको लग यो एलएन भनेर लेखाएको छ नि, हो एलएन है त, यो एलएन युज गर्ने एलएन 1/50 भनेको हाम्रो कति आउँदो रहेछ? -3.912।
यो भयो। अनि यो भनेको इको पावर माइनस तपाईँको यो भयो टी बाई 5। ल यो भयो। अनि यो भनेको अब इन्टु गर्नुहोस् त ल 5 भनेको टी इक्वल टु हाम्रो कति आयो 19.56 है त ल, 19.56। ल यो भयो। अब हेर्नुहोस् त टाइम कति आयो हाम्रो 19.56 आयो। एउटा क्वेसन सक्यो। यो सम्म चाहिँ तपाईँहरूलाई कति मार्क्स पुग्न सक्छ, यो सम्म 4 मार्क्स। अब अर्को क्वेसनले के भन्यो, डिस्टेन्स। यहाँ अब के भयो, अब हेर्नुहोस् है, यति के बुझ्नुहोस् भन्दा यो भयो, यहाँ चाहिँ भिएल भेलोसिटी यहाँ लास्टमा चाहिँ 25 हुँदो रहेछ। योभन्दा 98, यो भिएलको 98% हुनु भनेको यसको 98% हुँदा चाहिँ भेलोसिटी कति हुँदो रहेछ, 48.02 हुँदो रहेछ। र त्यो भेलोसिटी 48.02 हुनको लागि चाहिँ टाइम कति लाग्दो रहेछ भन्दाखेरि तपाईँको 19.56 लाग्दो रहेछ। अब सेकेन्ड हो कि मिनट हो हामीलाई भनेको छैन, त्यही भएर 19.56 लाग्यो। अब हेर्नुहोस् त यो यति लाग्यो, यति टाइम लाग्यो, भेलोसिटी यति हुँदा यति टाइम लाग्यो। अब यति यो अब अब्जेक्ट त तल आइरहेको छ नि त, यो डिस्टेन्स चाहिँ कति कभर गर्यो त्यो झिक्नु पर्ने हो, यो डिस्टेन्स चाहिँ झिक्नु पर्ने हामीले। हेर्नुहोस् त अब यो डिस्टेन्स झिक्नको लागि हामीले हेर्नुहोस् त हामीले त्यही अघिल्लोको कन्डिसन युज गर्छौँ। ल हेर्नुहोस् त, हेर्नुहोस् त यो मेटाइदिउँ ल भन्नुहोस् त, मेटाइसकेपछि हेर्नुहोस् त यो मेटाइसकेपछि यो मेटाउँ ल मेटाइदिएँ है त। ल ल हेर्नुहोस् त हामीलाई अब एउटा के थाहा छ भन्दाखेरि हामीलाई त अब यहाँबाट डिस्टेन्स चाहियो, x equal to what, distance चाहियो नि त होइन। डिस्टेन्स अब हामीलाई मलाई एकजनाले भन्नु भेलोसिटी भनेको के हो, डिएक्स बाई डिटी हो नि भेलोसिटी भनेको हो। हो यो डिस्टेन्स यसलाई भन्छ भेलोसिटी भन्छ नि होइन। अब यस्तै डिएक्स बाई डिटी भनेको भेलोसिटी भनेपछि यसलाई मैले के लेख्छु, डिएक्स बाई डिटी भनेको हाम्रो चाहिँ 49 minus 49 eco power minus t by 5 जस्तो यो भइसक्यो। अब यो भइसकेपछि अर हामीलाई चाहिँ एक्स चाहियो। हेर्नुहोस् है, मैले के गर्छु dx equal to 49 dt हेर्नुहोस् है, यो डिएक्स अनि यो डिटीलाई उतापट्टि लग्यो माइनस 49 eco power minus t by 5 dt गरेँ। अब हेर्नुहोस् त ल मलाई एकजनाले भन्नुहोस् अब मलाई एक्सको भ्यालु चाहिँ कसरी झिक्ने होला ल भन्नुहोस् त ल। ल कसैको आइडिया भए नि हुन्छ, तपाईँहरू ट्राई गर्नु भने सजिलो हुन्छ क्या तपाईँहरूलाई, बोल्नुभयो भने ल कसरी झिक्नु होला एक्सको भ्यालु ल। ल हेर्नुहोस् त अब हेर्नुहोस् त यो त डेरिभेटिभ छ, अब यसलाई इन्टिग्रेसन गऱ्यो भने यो डी हट्छ। हेर्नुहोस् त अनइन्टिग्रेटिङ, हेर्नुहोस् त अनइन्टिग्रेटिङ हेर्नुहोस् त डिएक्स भनेको तपाईँको 49 dt integration minus 49 अनि integration equal minus t by 5 अनि डिटी। हेर्नुहोस् त अब यसलाई यसको भ्यालु कति हुन्छ, यो भनेको एक्स भयो, यो डी र यो चाहिँ जहिले क्यान्सल हुन्छ, यो डिफ्रेन्सिएसन अपरेटर र इन्टिग्रेसन अपरेटर क्यान्सल हुन्छ। अनि यसले एक्स बच्यो। अब यतापट्टि हेर्नुहोस् त 49 टीको इन्टिग्रेसन कति हो, ए डिटीको इन्टिग्रेसन कति हो, टी हो, माइनस 49। र यसको इन्टिग्रेसन कति हो एकजनाले भन्नुहोस् त ल। ल तारा तारा ल यसको इन्टिग्रेसनको भ्यालु भन्नुहोस् त ल, कहाँ हराउनु भयो ल है त। इन्टिग्रेसन ओभर ल यतिको भन्नु ल, इको पावर एक्स डिएक्सको इन्टिग्रेसन के हुन्छ ल भन्नुहोस् त ल। इन्टिग्रेसन ओभर इको power x dx integration EX नै हुन्छ हो। अब यहाँ 5 भयो भने के हुन्छ, यस्तो 5x divide by 5 हुन्छ। अब यस्तो यहाँ के छ माइनस टी बाई 5 छ भनेपछि हाम्रो के भयो integration over minus t by 5 अनि डिभाइड बाई हाम्रो चाहिँ के हुन्छ माइनस 1 बाई 5 हुन्छ।
होइन, माइनस 1/5 पनि छ, माइनस भयो यहाँ प्लस भयो, अनि 1/5 भनेपछि डाइरेक्ट माथि गयो, यहाँ इन्टु 1/5 नै लेखिदिएँ। अब हेर्नुहोस् त, यो भइसकेपछि हेर्नुहोस् त, फर एक्स इक्वल टु हाम्रो 49 टी प्लस हेर्नुहोस् त, योको 5 इन्टु 49 अनि को पावर माइनस टी बाई 5। और अब हामीलाई एक्सको भ्यालु आइसक्यो, हेर्नुहोस् त 49। ल टीको भ्यालु कति छ हामीलाई, कति आयो 19.56 प्लस 5 इन्टु 49 टीको पावर माइनस 19.56 डिभाइड बाई 5। ल अब यो क्यालकुलेट गर्नुहोस् त कति आउला, एकदम क्यालकुलेट गरेर भन्नुहोस् त। ल यसको भ्यालु गर्नुहोस् त। ल यसको क्यालकुलेट गर्नुहोस् त। ल लगभग 9 6 3 6 3.34 है त। ल यस्तो आउँदो रहेछ 9.633, 19 पोइन्ट कति आउनु हेर्नु, 19.36 रहेछ है त्यो, 19.36 रहेछ। ल 19.36 रहेछ यो। यो गर्दा चाहिँ तपाईँको 955 आउला, त्यो आउला है त। 36। ल यसको हाराहारी आउँछ 90 के अरे 954 पोइन्ट समथिङ आउँछ, राउन्ड अप गर्दाखेरि यो आयो है त। ल अब यस्तो यो चाहिँ तपाईँहरूलाई लङ क्वेसनमै सोधेको थियो, कति मार्क्समा सोध्यो भन्दाखेरि तपाईँको 5 मार्क्स जस्तोमा सोध्छ है त। यो त्यो चाहिँ सोधा पनि छ। यस्तो के भने पहिला क्वेसनले आउँछ, एकदम सजिलो छ कि फर्स्ट च्याप्टर बहुत सजिलो है। तपाईँलाई के दिन्छ भन्दाखेरि डी जस्तो dy by dx equal to जस्तो वाइ माइनस 3 अनि y zero equal to something 1 छ भनेपछि यसलाई सल्भ गर्नु यस्तो खालको डिफरेन्सियल इक्वेसन दिन्छ र हामीले वाइको भ्यालु झिक्नुपर्ने हुन्छ क्या। यस्तो यो वाइ छ, अब यो भनेको सेपरेसन अफ भेरिएबल लगाउनु एउटै प्याटर्नले गर्दै जाने क्या। यस्तो डिवाई भनेको डिवाईको डिभाइडमा यस्तो गर्नुहोस्, dy divide by y minus 3 गर्नुहोस् अनि यता डिएक्स गर्नुहोस् हो। अब यहाँबाट सल्भ गर्दै जानु भने वाइको भ्यालु आउँछ, वाइको भ्यालु सँगसँगै कन्सट्यान्ट पनि आउँछ, सी पनि आउँछ। त्यो सी हटाउनको लागि हामीले इनिसियल कन्डिसन युज गर्छौँ। इनिसियल कन्डिसन भनेको यो भनेको y time equal to 1, time चाहिँ के हुँदाखेरि टाइम चाहिँ सुरुमा 0 छ, यो भित्रको के भन्छ टाइम 0 छ भनेको, टाइम 0 हुँदाखेरि 1 छ भनेको why axis, जस्तो टाइम 0 हुँदाखेरि why equal to 1 छ भनेको है त। अनि त्यही इनिसियल कन्डिसन लगाएर हाम्रो यस्तो फर्ममा आउला, जस्तो 3 प्लस है, मैले यो सल्भ नगरिकन भने eco power minus 3 by T यस्तो फर्ममा सी आउला, जस्तो यो सी आउँछ। अब इनिसियल कन्डिसन लगाएपछि हेर्नुहोस् त, इनिसियल कन्डिसन लगाइसकेपछि जस्तो y zero equal to 1 लगाइसकेपछि हेर्नुहोस् त, why zero भनेको यो वाइ टी यहाँभित्र छ, 0 हुँदा 1 छ भनेपछि 3 प्लस सी भयो, सीको भ्यालु माइनस 2 आयो हो, सीको भ्यालु माइनस 2 आयो भने अब यही यहीँ लगेर सीको भ्यालु राख्नु भने यो चाहिँ माइनस 2 भयो के, माइनस 2 भयो नि, अनि हाम्रो यो रिक्वायर्ड सोल्युसन आयो के है त। हाम्रो यो मेन कामै त्यही हो यो च्याप्टरको अहिलेसम्म इनिसियल भ्यालु कन्डिसनको चाहिँ त्यही नै हो त, इनिसियल भ्यालु प्रब्लम। अब हामी चाहिँ त्यो भइसकेपछि अब हामी चाहिँ नयाँ टपिक छिर्छौँ। यो इम्पोर्टेन्ट छ यो क्वेसन है। ल अब डिरेक्सन फिल्ड है, डिरेक्सन फिल्डको बारेमा मजाले नोट गराउने तपाईँहरूले। जस्तो पाँचवटा हामीले कतिवटा टपिक पढ्यौँ, छवटा टपिक पढ्यौँ है त। त्यसरी नै आउँछ, म कनेक्ट गर्दै गर्दै लग्छु है त। यहाँ बुकको कुनै क्वेसनहरू छुटे पनि त्यो पछि रिकभर गर्दै लग्छु, प्याटर्न अनुसार लग्छु। मैले सेकेन्ड च्याप्टर पनि पढाउन सक्छु त्यो च्याप्टर है त। तपाईँलाई म सिरियल्ली एकदम नोट चाहिँ सुरुदेखि बनाउँदै जानु भने फाइनलसम्म तपाईँहरूलाई केही गाह्रो हुन्न है। मैले भनिरहेको छु नोट चाहिँ सुरुको दिनदेखि नै अब तपाईँले बनाउँदै जानु। अब एकछिन गरे भए नगराएको भए पनि त्यो चाहिँ नोट गराउँदै जानुभयो भने तपाईँलाई सजिलो है त। नोट मात्र पढ्यो भने पनि पुग्छ है, मेरो चाहिँ बुकै पढ्नुपर्छ भन्ने पनि छैन। एकदम एक्स्ट्रा नै गर्ने हो भने चाहिँ बुक पनि पढ्नु पऱ्यो, नभएपछि म पास हुने हो, म 60 नम्बर चाहियो, त्योभन्दा बढी चाहिएन भनेपछि नोट मात्र पढ्दा पनि भयो। जस्तै अब डिरेक्सन फिल्ड, अब डिरेक्सन फिल्डको बारेमा हामीले डिस्कस गर्नु पऱ्यो। अब डिरेक्सन फिल्ड मलाई अस्ति एकजना भाइले सोधे जस्तो भयो, जस्तो dy by dx plus function of ty है त। यहाँ एक्स युज गऱ्यो भने यहाँ एक्स युज गर्ने, ठिक छ। यहाँ मैले टी युज गरेँ भने यहाँ टी युज गर्ने है त। है यहाँ इन्डिपेन्डेन्ट भेरिएबल टी युज गऱ्यो भने टी युज गर्ने, एक्स युज गऱ्यो भने एक्स युज गर्ने है त। हेर्छ यो अब यसको चाहिँ ग्राफ कस्तो हुन्छ होइन त, एकजनाले भन्दै हुन्थ्यो यसको ग्राफ चाहिँ ग्राफ कस्तो हुन्छ गराइदिनु पर्यो सर। अनि d square y by dt square equal to y square minus three y plus three, यसको ग्राफ कस्तो हुन्छ गरिदिनु पर्यो भन्नुहुन्थ्यो हो। अब यो डिफ्रेन्सियल इक्वेसनको चाहिँ डाइरेक्ट ग्राफ गराउन सकिँदैन हो। यसको डाइरेक्ट ग्राफ गराउन नसकेको हुनाले चाहिँ हामीले यसको सल्युसनबाट चाहिँ हामीले यसको नेचर कस्तो हुन्छ भनेर हल्का डिस्क्राइब गर्न चाहिँ सक्छौँ है त। डाइरेक्ट हामीले के गर्थ्यौँ, डाइरेक्ट हामीले सानो क्लासमा पढ्यौँ y equal to x plus two भयो भने डाइरेक्ट के गर्थ्यौँ, ग्राफ चाहिँ के गराउँथ्यौँ, एक्स प्लस दुई भनेपछि यसरी जाला होइन, एक्स जिरो हुँदाखेरि यहाँ दुई होला, अनि यसरी लाइन जान्थ्यो हो। डाइरेक्ट हेरेर हामीले ग्राफ गराउन सक्छौँ। अब y square y equal to x square आयो भने यस्तो क्वाड्रेटिक फर्ममा जाला होइन, यस्तो कर्भ बन्ला होइन। ठ्याक्कै एक्सको भ्यालु राख्नुहुन्थ्यो, वाइको यहाँ भ्यालु पुट गर्दै जानुहुन्थ्यो र ग्राफ गराउनुहुन्थ्यो, त्यति सजिलो थियो। तर अब यहाँ डिफ्रेन्सियल इक्वेसनको त्यति सजिलो भ्यालु आउँदैन है त। अब डिफ्रेन्सियल इक्वेसनको लागि त पहिला हामीले सल्युसन गर्छौँ, सल्युसनलाई चाहिँ सल्भ नगरिकन चाहिँ हामीले डाइरेक्ट चाहिँ त्यसको डिरेक्सनको फिल्डको मध्यबाट चाहिँ हामीले त्यसको डिफ्रेन्सियल इक्वेसनको नेचर चाहिँ स्टडी गर्छौँ है त। ल अब यो डिरेक्सन फिल्डको बारेमा चाहिँ यो exam very important, very important है त। ल जस्तो यो अब हल्का ल्याङ्ग्वेज लेखौँ यसको अनि सुरु गरौँ है त। ल डेफिनेसन चाहिँ direction field are important tools in studying. Study गर्नको लागि चाहिँ टुल्स रहेछ क्या। Study the solution of differential equation, solution of differential equation of the form, हेर्नुहोस् त, of the form dy by dt function of ty। हेर्नुहोस् त, यो चाहिँ के रहेछ tools. Direction field are the important tools in studying the solution of differential equation of the form dy by dt equal function of ty है त। यो डेफिनेसन भन्दा नि इन्ट्रोडक्सन लेख्नु हल्का, इन्ट्रोडक्सन जस्तो डिस्क्रिप्सन जस्तो भयो। यो भनेको डिरेक्सन फिल्ड भनेको के रहेछ, इम्पोर्टेन्ट टुल्स रहेछ एउटा। त्यसको लागि के स्टडी गर्नको लागि रे, solution of the differential equation. यस्तो डिफ्रेन्सियल इक्वेसनको सल्युसन स्टडी गर्नको लागि चाहिँ युज गर्ने टुल्स रहेछ, यो टुल्स मात्र रहेछ है त। ल अब यसको डेफिनेसन चाहिँ, जस्तो डेफिनेसन एक्जाममा सोध्छ है। डेफिनेसन चाहिँ के लेख्यौँ भन्दाखेरि जस्तो a graph with lots of little tangent line. A graph with the lots of little tangent line to study the solution of differential equation is known as direction field or the direction field or slope field or vector field है त। के रहेछ यसको नाम चाहिँ कतिवटा रहेछ हेर्नुहोस् त। एउटा डिरेक्सन फिल्ड पनि भनेर सोध्न सक्यो तपाईँहरूले एक्जाममा, अर्को यसलाई स्लोप फिल्ड भनेर पनि सोध्नु मिल्यो, अर्को यसलाई भेक्टर फिल्ड भनेर पनि सोध्नु मिल्यो। एक्जाममा तिनटै जुन सोधे पनि त्यो एउटै हो भन्नु पर्यो है त, एउटै कुरो हो भनेर बुझ्नु पर्यो है त। अब हेर्नुहोस् त, अ ग्राफ, हेर्नुहोस् त, a graph with lots of little tangent line to study the solution of differential equation. हामीले सानो सानो हामीले ट्यान्जेन्ट, यसमा चाहिँ हामीले ट्यान्जेन्ट युज गर्छौँ क्या, लट्स अफ लिटल ट्यान्जेन्ट। यो डिफरेन्सियल इक्वेसनको लागि चाहिँ, यो डिफरेन्सियल इक्वेसनको स्टडी गर्नुको लागि चाहिँ हामीले lots of little tangent use गर्छौँ है त। त्यसलाई भन्छ हाम्रो चाहिँ के भन्छ, डिरेक्सन फिल्ड अथवा भेक्टर फिल्ड भनेर भन्छ है त। जस्तो यसमा के हुन्छ भन्दाखेरि, जस्तो यसको म्याथमेटिकल हेर्दाखेरि के भन्न सक्छ भन्दाखेरि, जस्तो मैले तपाईँहरूको यो एउटा क्वेसनबाटै सुरु गरौँ, एउटा क्वेसनबाटै सुरु गरौँ। एउटा क्वेसनबाटै सुरु गऱ्यो भनेपछि तपाईँलाई बुझाउन सजिलो हुन्छ। यो क्वेसन गर्नुभन्दा अगाडि पहिला क्रिटिकल भ्यालु है त, critical value or equilibrium value or stationary value है त। यो जे पनि हुनसक्छ है, स्टेसनरी भ्यालु अनि अर्को critical value, equilibrium value or stationary value है त। यो चाहिँ कसरी झिक्ने भन्दाखेरि हेर्नुहोस् त, the critical value of y obtained by setting dy by dt is equal to 0. 0 is known as equilibrium solution है त। हेर्नुहोस् त, हामीलाई चाहिँ कस्तो फर्ममा छ differential equation, dy by dt equal to function of ty आउँछ, ठिक छ। अब यो भनेको फङ्सन अफ टिवाई हो, कस्तो फर्मको हामीले स्टडी गर्दैछौँ भन्दाखेरि हेर्नुहोस् त ल, dy by dt भनेको 2 माइनस 3y यस्तो लेखेँ ल मानौँ। यस्तो यो dy by dt यो भनेको फङ्सन अफ टिवाई हो। हेर्नुहोस् त, यहाँ वाइ छ, टी पनि हुनसक्छ, नहुँदा पनि केही फरक परेन वाइ। जस्तो अब यसको लागि हामीले स्टडी कसरी गर्ने भन्दाखेरि, अब त्यो ट्यान्जेन्ट युज गरेर हामीले यो डिफरेन्सियल इक्वेसनको कसरी स्टडी गर्छौँ भन्दाखेरि, पहिला हामीले डिवाई बाई डिटीलाई जेरो गर्छौँ। डिवाई बाई डिटीलाई जेरो गऱ्यौँ भने 3y equal to 0, y equal to हाम्रो कति होला, 2/3 होला। यो भनेको हाम्रो क्रिटिकल भ्यालु अथवा इक्विलिब्रियम सल्युसन हुन्छ। अब यो सल्युसनलाई चाहिँ हामीले यही सल्युसन, यो सल्युसनको वरिपरि चाहिँ हामीले चाहिँ अब स्टडी गर्छौँ क्या। कसरी स्टडी गर्छौँ भन्दाखेरि त्यो ट्यान्जेन्टको हिसाबले स्टडी गर्छौँ है त। ट्यान्जेन्टको हिसाबले कसरी स्टडी गर्छौँ भन्दाखेरि हामीले चाहिँ जस्तो मैले एउटा लाइन गराएँ है, जस्तो यो भनेको वाई बाई थ्री लाइन गराएँ, यो भनेको वाई 2/3 है त। यसको हिसाब चाहिँ भोलि गरौँला। यो भयो, यो भयो, यो भयो है त। जस्तो हामीले चाहिँ यहाँ चाहिँ के गर्छौँ, वाई इक्वल 2/3 चाहिँ यो इक्विलिब्रियम भ्यालु भनेपछि हामीले के हेर्छौँ, यो एरो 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 यो ट्यान्जेन्ट जस्तो। अब हेर्छ है, अब हामीलाई दिएको डिफरेन्सियल इक्वेसन यो यस्तो खालको डिफरेन्सियल इक्वेसन हुन्छ हो। अब यो डिफरेन्सियल इक्वेसनको चाहिँ हामीले स्टडी गर्छौँ विदाउट सल्भिङ। यो डिफरेन्सियल इक्वेसनलाई सल्भ नगरिकन हामीले स्टडी गर्ने। अब हेर्छ है, y equal to 2/3 छ, 2/3 भनेको ल मलाई एकजना भन्नुहोस् कति होला? 2/3 भनेको 0 point something, 2/3 भनेको 0.5 हुनु पर्ने, 0 पोइन्ट तपाईँको कति हुनु पर्यो? ए 3/2 होइन, 0 पोइन्ट, ल ए ल 0.67। ल हेर्नुहोस् है, अब यो भनेको 0.67 हो, हेर्नुहोस् है, एकदम ध्यान दिनुहोस् है, यो 0.67 हो। अनि यो भनेको माथि 1 होला, यो 2 होला, यो 3 होला, यो चाहिँ 0 होला, -1 होला, होइन, -2 होला, -3 होला। अब हामीले कसरी स्टडी गर्छौँ त भन्दाखेरि यो डेरिभेटिभ, त्यसको लागि तपाईँहरूलाई पहिला थाहा छ थाहा छैन, फर्स्ट डेरिभेटिभ चाहिँ इन्क्रिजिङ भयो डिक्रिजिङ भयो भनेपछि तपाईँहरूको के अरे कन्केभ अपवर्ड कन्केभ डाउनवर्ड र फर्स्ट डेरिभेटिभ नेगेटिभ पोजिटिभ भने इन्क्रिजिङ डिक्रिजिङ र यसको बारेमा धेरै डिस्कस नै गर्नु है। ल यो स्टडी गर्नुभन्दा पहिला चाहिँ मैले तपाईँहरूलाई त्यो फर्स्ट डेरिभेटिभको बारेमा भनिदिइहाल्छु, त्यो भयो भने सजिलो हुन्छ कि। जस्तो हाम्रो है, यदि हेर्नुहोस् त फर्स्ट डेरिभेटिभ चाहिँ तपाईँहरूको पोजिटिभ आयो भनेपछि, हेर्नुहोस् त फर्स्ट डेरिभेटिभ पोजिटिभ आयो, फर्स्ट डेरिभेटिभ पोजिटिभ भन्नु मतलब स्लोप पोजिटिभ भयो भनेपछि यो चाहिँ फङ्सन चाहिँ इन्क्रिजिङ हुन्छ, इन्क्रिजिङ हुन्छ। यसको मतलब हेर्नुहोस् त फर्स्ट डेरिभेटिभ पोजिटिभ हुनु भनेको फङ्सन इन्क्रिजिङ हुन्छ है त। त्यो भनेको स्लोप चाहिँ पोजिटिभ हुन्छ। जस्तो मैले यो कुनै कर्भ गराएँ, जस्तो यो हेर्नुहोस् त, जस्तो यो कर्भ गरायो भनेपछि, हेर्नुहोस् त यो कर्भ गरायो भनेपछि ल सानो खालको कर्भ गराइदिनु, ल यो चाहिँ हाम्रो चाहिँ ल यस्तो गराइदिए ल है त। ल ल हेर्नुहोस् त स्लोप, हेर्नुहोस् त स्लोप पोजिटिभ भन्नुको मतलब स्लोप भनेको के हो? स्लोप भनेको तपाईँको डिवाई बाई डिटी हो, ठिक छ, अथवा टेन थिटा हो, स्लोप भनेको टेन थिटा हो। अब यस्तो यो भनेको यो 90 डिग्री हो भनेपछि यो कति हुन्छ? स्लोप भनेको 90 भन्दा सानै होला होइन? भन्नुको मतलब टेन थिटा, यो चाहिँ टेन थिटा भनेको 90 भन्दा सानो छ भन्नुको मतलब यो पोजिटिभ छ, यो चाहिँ पोजिटिभ भन्नुको मतलब बढेको छ, इन्क्रिजिङ भएको छ। हेर्नुहोस् त स्लोप चाहिँ अब यस्तो फर्स्ट डेरिभेटिभ पोजिटिभ हुनु भन्नुको मतलब चाहिँ त्यो चाहिँ इन्क्रिजिङ छ, टेन थिटा पोजिटिभ भन्नुको मतलब हेर्नुहोस् त यो भनेको इन्क्रिजिङ छ, यसरी गएको छ, इन्क्रिजिङ, यसरी इन्क्रिजिङ, ठिक छ। हेर्नुहोस् त फर्स्ट डेरिभेटिभ पोजिटिभ भन्नुको मतलब स्लोप चाहिँ टेन थिटा भनेको 90 भन्दा सानो एङ्गल बनाउँछ र त्यो चाहिँ इन्क्रिजिङ भयो। अब यस्तो यदि यो डिक्रिजिङ भयो भनेपछि हेर्नुहोस् है, अब यो डिक्रिजिङ भयो भने हेर्नुहोस् त ल, यो डिक्रिजिङ भयो भनेपछि हेर्नुहोस् त ल, यो डिक्रिजिङ भयो भनेपछि यो भनेको तपाईँहरूको यसरी जान्छ, यो भनेको तपाईँहरूको कति बनाउनु भयो हेर्नुहोस् त ल, यो चाहिँ यसरी जाँदाखेरि तपाईँहरूको यो एङ्गल चाहिँ यो पार्ट चाहिँ तपाईँको कति हुन्छ? 90 भन्दा ठुलो हुन्छ यतापट्टिको पार्ट होइन। 90 भन्दा ठुलो भन्नुको मतलब टेन थिटाको 90 भन्दा ठुलो भन्नुको मतलब कति हुन्छ? 90 भन्दा ठुलो भन्नुको मतलब टेन थिटाको भ्यालु नेगेटिभ हुन्छ। यस्तो नेगेटिभ भन्नुको मतलब डिक्रिजिङ स्लोप। अब यस्तो के भन्नुको खोज्या भन्नुहुन्छ, डिवाई बाई डिटी चाहिँ तपाईँको नेगेटिभ भयो भनेपछि डिवाई बाई डिटी चाहिँ लेस देन 0 भयो भनेपछि यस्तो के हुँदो रहेछ? फङ्सन चाहिँ डिक्रिजिङ हुँदो रहेछ है त। दुईटा कुरा जान्नुभयो, डेरिभेटिभ पोजिटिभ भन्नुको मतलब इन्क्रिजिङ फङ्सन हो, डेरिभेटिभ नेगेटिभ भन्नुको मतलब फर्स्ट डेरिभेटिभ नेगेटिभ भन्नुको मतलब के हो? डिक्रिजिङ हो। अथवा स्लोप पोजिटिभ आउनु भन्नुको मतलब इन्क्रिजिङ, स्लोप घट्नुको भन्नु नेगेटिभ आउनु भन्नुको मतलब डिक्रिजिङ। अब तपाईँले यहाँ के जान्नु पर्यो, की पोइन्ट भनेर यहाँ लेख्नु। की पोइन्ट भनेको इफ, हेर्नुहोस् त, ल यो गरिसकेपछि अनि भोलि हिसाब सुरु गरौँ है त। की पोइन्ट भनेको if dy by dt is greater than 0 then it is increasing है त, it is increasing. जस्तो डेरिभेटिभ फर्स्ट डेरिभेटिभ पोजिटिभ भन्नुको मतलब इन्क्रिजिङ। If यस्तो dy by dt चाहिँ लेस देन 0 भन्नुको मतलब then it is decreasing है त, decreasing, the function is decreasing भनेर लेख्नु न। Then the function, जस्तो the function Is decreasing. The function is increasing, decreasing. यति के बुझ्नु पर्यो? फर्स्ट डेरिभेटिभ बढ्नु भनेको इन्क्रिजिङ हो, पोजिटिभ हुनु भनेको इन्क्रिजिङ हो। First derivative less than zero भन्नुको मतलब डिक्रिजिङ है त, यो जान्नु पर्यो। पोजिटिभ भनेको इन्क्रिजिङ, नेगेटिभ भनेको डिक्रिजिङ है। फर्स्ट डेरिभेटिभ पोजिटिभ भयो भने बढ्छ, फर्स्ट डेरिभेटिभ नेगेटिभ भयो भनेपछि डिक्रिजिङ हुन्छ। अथवा स्लोपको हिसाबले पनि भन्न सकिन्छ, स्लोप पोजिटिभ भयो भने इन्क्रिजिङ हुन्छ, स्लोप नेगेटिभ भयो भने डिक्रिजिङ हुन्छ है त। यो कुरा भइसकेपछि अब हामीले चाहिँ यसको हिसाब गराउनु भने चाहिँ न्युमेरिकल लिएर गराउनु है त। ल, यो चाहिँ नोट गरेर राख्नुहोस् त ल। ठिक छ। अनि बल्ल हामी इक्विलिब्रियम भ्यालुको कुरा गर्ने अनि सबै कुरा चाहिँ भोलि गरौँ। ल, आजलाई यति गरौँ। नोट तपाईँहरूको म प्रोभाइड गरिदिन्छु है त।